यतिखेर हामी रत्नगर नगरपालिका वार्ड नम्बर 15 मा आइपुगेका छौँ र एकजना किसान हामीसँग हुनुहुन्छ। अहिले जुन पानी परेका कारणले गर्दाखेरि किसानका धान बारीहरू अथवा चाहिँ मानो फलेर चाहिँ मुरीलाई चाहिँ भित्राउने बेलामा चाहिँ पानीको कारणले गर्दाखेरि अहिले किसानहरू पीडित छन् र यो पीडामा पर्नुभएका कृष्णप्रसाद पाण्डे पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यो नोक्सानी कस्तो भयो, यो पानीले किसानलाई कस्तो मारमा पार्यो भन्ने विषयमा। कृष्णजी, तपाईँलाई स्वागत छ यो विशेष कार्यक्रममा। र विशेष गरी अब यो जुन तपाईँहरूले धान, हामी धानकै माथि छौँ, अहिले यो धान भित्रिसकेको अवस्था हुनुपर्थ्यो होइन, कति क्षेत्रफलमा लगाउनु भएको थियो, पानीले कतिसम्मको कस्तो क्षति गर्यो भनिदिनुहोस् न।
मेरो चाहिँ यहाँ 7 कट्ठा 8 कट्ठा यहाँ माथि 7 कट्ठा 15 कट्ठा क्षेत्रफलमा लगाइएको सावा मन्सुली धान खानालाई एकदमै राम्रो, यसपालि त धान राम्रो फल्यो भनेर हामी ठुलो आशामा थियौँ। तर सबै हजुरले देख्नु भएको छ पुरै डुबान छ र कति उम्रिएको छ, कति कुहिसकेको छ र पुरै नष्ट छ। त्यस कारणले अब ठुलो क्षति यहाँ म लगायत यहाँ 50औँ परिवारलाई रत्ननगर 15मा यो समस्या परिरहेको छ।
हजुर, अहिले चाहिँ अब देशैभरि किसानहरू पीडित हुनुहुन्छ होइन।
हजुर,
हामी जुन अहिले धान काटेर चाहिँ तपाईँले कहिले काट्नु भएको थियो चाहिँ?
यो हामीले आज काट्यौँ, त्यसकै भरेबाट पानी पर्न सुरु गर्यो ननस्टप, अनि हिजोसम्म नै पानी परिराख्यो।
हजुर
आज मात्रै अलिकति थोरै
हजुर, जस्तो थाहा थिएन पानी पर्दैछ भन्ने कुरो कहीँबाट, जस्तो मौसमविदहरूले पनि भन्थे पहिला पहिला, अहिले चाहिँ केही पनि अनुभवै भएन, आइडिया भएन।
हामीलाई यस्तो भयो, वरिपरि अरूले काटिसक्यो, अब छिटै अब अहिले वर्ष अलिकति बढी पानी बर्सातको यो मेरो भएको हुनाले यो घाम लागेको बेलामा बरु छोपिहाल्ने, बरु छिटै गर्ने भन्नेतिर मात्रै ध्यान गयो। सदियाले काटिसक्नुभयो सबैको भनेर वरिपरि सबै काटिसक्नुभयो भन्ने हिसाबले काटियो। तर ब्याड लक भन्नु पऱ्यो, अब यो चाहिँ यसरी लगातार पानी परिदियो र समस्या
हजुर, जस्तो अब अहिले हामीले हेऱ्यौँ यो धान होइन पानीमा अब यो डुबेको छ पूर्ण रूपमा, के छ यो अब केही हुनसक्छ, यो धानलाई फेरि प्रयोग गर्न सक्ने सम्भावना के छ?
एकदम कम न्यून छ एकदमै। अब यो आज हामीले सार्ने ठाउँ पनि पाएका छैनौँ, यो कता लाने, अब आलीमा कति अड्छ र पानी सबै जताततै पानी छ, त्यसमा पनि कति उम्रिसकेको छ, कति त अब यो कुहिसकेको अवस्था पनि देखिन्छ झरेर, अब त्यो अवस्था छ।
हजुर,
पराल अब पुरै पुगिएको छ, हजुरले देख्नुहुन्छ, देख्नु भएको छ
भनेपछि यो त अब गाईबस्तुलाई खुवाउन मिल्ने अवस्थामा पनि भयो जस्तो लागेन हामीलाई पराल होइन, पराल पनि आफैमा महँगो स्थिति पनि थियो होइन, यसले त निकै चोट पनि पुऱ्यायो।
छैन। हजुर,
के छ अहिले अब यसको यो भनौँ न, अब यहाँ नगरपालिका होलान् अथवा सरकार अथवा कहीँबाट केही आशा केही आएको छ, केही दियो पलाएको छ?
अब नगरपालिकामा त्यो नगरपालिका या ज्ञान केन्द्रमा, कृषि ज्ञान केन्द्रमा केही कुराहरू अब उहाँहरूले आएर हेर्नेसम्म हेर्नु भएको छ, अब के गर्नुहुन्छ हेरेर चाहिँ जानुभएको छ।
हजुर हजुर, जस्तो अब जुन यहाँ हामीले तपाईँको ठाउँमा आयो, हामी देखिरहेका छौँ अलिक परसम्म चाहिँ त्यहाँ पनि धान काटेको धान भिजेपछि उठाउँदै हुनुहुन्छ, कि सबै ठाउँमा अहिले यस्तै छ?
हजुर,
यहाँ कस्तो पाउनु भएको छ तपाईँ?
यस्तै छ, नकाटेको बच्यो बरु, कति नकाटेको, काटेकाहरूको चाहिँ सबै नै भिजाएको, सबै नै यस्तै नष्ट भएको छ।
हजुर, यो अहिले त आज थोरै घाम लागेको छ, अब यो दुःखको पीडामा पनि अब केही मलम लगाए जस्तो अझै पानी परेको भए अझ बिजोग हुन्थ्यो होला होइन, यो पानी अझै सुके कतिसम्म थियो पानीको लेभल चाहिँ?
हजुर, पानीको लेभल अझै बढी थियो, यो अहिले घट्यो। हामीले त्यहाँ अलिकति थोरै बारेर त्यहाँको चाहिँ उता हटाएर त्यहाँ बार्ने काम अलिकति गऱ्यौँ।
हजुर,
तर गहिरो ठाउँमा चाहिँ यो धेरै क्षति छ, अलिकति कम, अलिकति भिरालो जमिनमा परेको खेतमा चाहिँ केही सुकेको छ। तर धान चाहिँ प्रायः सबै उम्रिएको देखिन्छ, सबै हामीले हेर्दा उम्रिसकेको छ।
ए उम्री पनि सक्यो?
यसरी यो बाला यसरी हेर्दा तलबाट चाहिँ यो उम्रिसकेको छ।
ए हजुर, जस्तो भनौँ न अब यो तपाईँले अब जति धान लगाउनु भएको छ होइन, अब यो धान चाहिँ ठ्याक्क काटेपछि तपाईँलाई वर्षभरिलाई पुग्थ्यो होला अथवा बेच्नुहुन्थ्यो होला अथवा होइन, अबको अवस्था चाहिँ के रहन्छ, के हुने भयो अब यो कारणले गर्दाखेरि?
हजुर, अब यो वर्ष धेरै ठुलो अनिकाल पर्ने सम्भावना देखिन्छ, किनभने अब अधिराज्यभरि नै यो समस्या छ र हामीलाई यो धान राम्रो भित्र्याउन पाएको भए हामीले वर्षभरि खान पाउने पुग्ने चाहिँ आशा थियो। गरी हामी वर्षभरिले धान खेती चाहिँ धान चाहिँ हामीलाई खान पाउँथ्यो हाम्रो परिवारलाई। तर विडम्बना अब अहिले यो अवस्थाले गर्दाखेरि समस्या बनायो।
हजुर, झन् समस्या बनाए। जस्तो मल नपाएर पीडित किसानहरूलाई अब यो बर्खाले पनि अथवा चाहिँ यो एकदमै अनएक्सपेक्टेड भनौँ यसलाई होइन, पानी आइदियो, नत्र किनकि कार्तिकमा पानी आएर धेरै ठाउँमा बाढी पहिरोले गर्दा धेरैको ज्यान पनि गएको स्थिति भयो, त्यो सँगसँगै किसानहरू पुरै मारमा परेको स्थिति बनिरह्यो होइन।
हजुर।
के कारणले गर्दाखेरि यस्तो भयो भन्ने लाग्छ तपाईँलाई? के अनुमान गर्नुभएको छ? जस्तो यो जुन कार्तिकमा पनि यति साह्रो पानी पर्यो, बर्खा जस्तो चाहिँ असार महिनाको जस्तो झरी परेको स्थिति पर्यो, किन यस्तो भइराख्यो होला भन्ने लाग्छ?
अब यो त अब विज्ञहरूले अब अनुसन्धान गरिरहनु भयो होला। जलवायुको अब यो जलवायु परिवर्तनको कारण नै होला। अब अहिले मलाई चाहिँ के लाग्छ भन्दा अब अहिले यो अति वृष्टि भएको छ, अब कुन समयमा फेरि पानी नपर्ने र सुक्खा भएर समस्या बनाउने एउटा समय त्यो पनि आउन सक्ने सम्भावना छ।
जस्तो अहिले अब डिजिटल युगमा पनि प्रवेश गरिसक्यो भन्छन् होइन, तर पनि जस्तो यस्तो युगमा पनि अब पानी यतिखेर अथवा यो समयमा आउँछ भन्ने किसिमले जानकारी नदिनाले चाहिँ किसानहरू मारमा परे भन्ने कुरा पनि आइराखेको छ क्या। जुन मौसमविदहरूले पानी अलि मिल्छ नि त धेरै कुराहरू टेक्नोलोजीको कारणले गर्दाखेरि, त्यो कारणले पनि किसानलाई मार परे जस्तो भन्ने कुरामा तपाईँ कतिको एग्री हुनुहुन्छ?
हजुर हजुर हजुर। त्यो केहीको हदसम्म होला, तर अब कतिपय के छ भन्दा अब धान पाकिसक्यो, झरेर गइसक्यो, अब यसलाई थन्क्याउन पर्यो भन्ने त्यत्तिकै चासो हुन्छ। किसानहरूको धान पाकिसकेपछि त्यो झर्ने क्रम, चरामुसाले खाने क्रम पनि अब त्यत्तिकै हुन्छ। त्यसले गर्दा अब यो किसानहरू भित्र्याउनलाई आतुरी नै हुन्छन्। तर अब यो जलवायु विज्ञानको कुराहरू अब मान्छेले कतिले सुनेको हुन्छ, कतिले सुनेको हुँदैन, कतिले चाहिँ मेसामा नपुगेको पनि हुनसक्छ।
मतलब यो जुन यो भनेपछि सबैसँग त्यो नपुगे नै हुनसक्छ, पहुँच पनि नहुन सक्ला होइन।
अब यो
हजुर, जस्तो अब मेरो प्रश्न के पनि रह्यो भने अब के गर्नुहुन्छ तपाईँहरूले? यो धानलाई यत्तिकै छोड्नुहुन्छ अथवा यसलाई पनि केही आउँछ कि भन्ने ट्राई गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब यसलाई कि यो मायाको कारणले सकेसम्म अझै हामी अन्तर्व्यवस्थापन गर्छौँ। यहाँ यो गरामा सम्भावना छैन, यहाँबाट जतिसक्दो छिटो निकाल्न पर्ने हुन्छ। अब निकालेर पनि यो काम लाग्ने चाहिँ देखिँदैन, तर पनि माया सास हुँदैन आश हुन्छ भन्छन् नि, अब त्यो हिसाबले अब केही त्यहीँ गर्ने योजना गरेको छु।
हजुर, तपाईँ एउटा किसान पनि हुनुहुन्छ, समग्रमा किसानको प्रतिनिधित्वको आवाज पनि रहला यो। अब किसानलाई के भइदियो भने यो जुन अब अनिकाल पर्ने एउटा लक्षण देखियो, यो कारणले गर्दाखेरि समस्या पर्ने देखियो होइन, मारमा परे किसानहरू, किनकि लगानी पनि त परेको छ नि त्यसमा त, अब लाखौँ करोडौँ लगानीको कुरा आयो सबै किसानका जोड्दाखेरि, के भइदियो अलिकति भए राहत हुन्थ्यो भन्ने तपाईँको चाहना आग्रह के छ?
हजुर। अब किसानलाई अब राहतको कुराहरू अवश्य पनि सरकारले गर्ला, गर्नुपर्छ, किनभने अब यो सबैतिर यो समस्या छ, विकराल समस्या छ। र आगामी दिनहरूमा अलिकति यो वैज्ञानिक तरिकाले खेती गर्ने प्रणालीको विकास भइदिए, वैज्ञानिक तरिकाले अब चाहिँ जस्तो अब चाहिँ सामूहिक खेती गर्ने कुरा अब यो परम्परागत शैलीमा नभएर वैज्ञानिक तरिकाले गर्ने त्यो प्रविधिको विकास भइदियो भने र सामूहिक प्रणालीको विकास भइदियो भने त्यो एउटा
राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो भविष्यमा चाहिँ भन्ने एउटा लाग्छ।
हस्, तपाईँ हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद कृष्णजी।
धेरै धन्यवाद, दुई शब्द कुरा यो समस्याको कुराहरू राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
नमस्कार आमा, हजुरको नाम भनिदिनुहोस् न।
म ललिमाया ढकाल।
हजुर, हजुरको रत्ननगर 15मा बस्नुहुन्छ है।
हजुर हजुर।
यो अहिले यस्तो यो चाहिँ अब यो बिना बर्खातको समय पनि होइन होइन, पानीले धानको समस्या के कस्तो समस्या भयो भनिदिनुहोस् न।
होइन बाबु, यो कस्तो समय भयो, यस्तो असम्म जानेको थिएन, थाहा भएको थिएन।
हजुर
अहिले वर्ष के भयो के भयो र रोप्ने बेला नि अनुहार पाइयो पानी नपाएर, काट्ने बेला नि भिजाएर यस्तो भयो। यो अलिकति केही पाइन्छ कि भन्ने अलिकति आशा कहाँ लागेको छ।
हजुर, जस्तो कतिमा लगाउनु भएको थियो धान चाहिँ यहाँ?
धान त एक बिघै छ, उतापट्टिको चाहिँ काटेर भ्यायौँ।
हजुर,
अनि यो गरो चाहिँ बाँकी बस्यो, यो गरो मात्रै होइन। यो कान्छी छोरी हो मेरो, कान्छी छोरी हो, छोराबुहारी त अब यो कहाँ लगेर के गरेर निकाल्न सकिन्छ र?
ए हजुर, जस्तो अब तपाईँहरूले अहिले अब पानी तर्काएर चाहिँ यसो माथिसम्म बाटोमा राखेर चाहिँ सुकाउन खोजिराख्नु भएको छ होइन? अब
हजुर, गर्नु त हाल्नु त गरिराखेको छ, अब नसकिँदैन, यो तिर लाग्ला जस्तै छैन। अब अझ पानी थपिने छ भन्ने सम्भावना छ भने के
हजुर, भनेपछि यो यसलाई चाहिँ के पुनः केही उपयोग गर्न अथवा यसबाट धान केही प्राप्त गर्न सकिएला भन्ने आश छ अझै?
अलिअलि केही गर्न सकिन्छ है भनेर झुन्डिया हुन्। अब म त गर्न नि नसकिने छैन, घरमा त सानो साना नानीहरू छन्, बाबु र नानी पढ्न बसे, अनि छोराबुहारी चाहिँ बाहिरतिर जानु गएका छन्।
हजुर ए भनेपछि अब मतलब अब यो जुन तपाईँले चाहिँ यसरी अब तर्काएर पानी तर्काएर केही आशा त राख्नु भएको छ होइन?
अलिअलि गर्न सकिन्छ कि भनेर आशा राखेको, अब के पो हुन्छ अब खै।
हजुर हजुर, जस्तो अब किसानहरू अहिले निकै पीडामा छन्, के भइदियो हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
यो अलि भइदियो त्यस्तो कसैले भन्न मन लाग्छ र।
होइन, जस्तो नगरपालिकाहरू अथवा सरकारी निकायसँग किसानलाई केही राहत भइदियो भन्ने लागेको छ कि छैन?
लागेको छ। अब यस्तो छ, बच्चा धेरै पाले छन्, छोराछोरीले छन्, अब तिनले भइदिए राम्रो भइदिए खान पाउँथे। बाबु कस्ता बाटा सडकमा छोडेर बच्चा ल्याएर धेरै 17-18 जना पाल्नु आएको ज्वाइँले।
ए
अब के भन्ने र मैले त खै केही जाने छैन, यस्तो कहिल्यै परेको थिएन।
हस्, धन्यवाद आमालाई।